हेलो welcome guys, मेरो न्यू ब्लगमा, न्यू च्यानलमा तपाईहरुलाई स्वागत छ।
हेलो guys, हामीले आज माछाको रेसिपी बनाउँदैछौँ। अनि यो माछाको रेसिपी तपाईहरुले हेरेर अनि साथ दिनुहोला भन्ने मैले अपेक्षा राखेको छु।
आज म बनाउन गइरहेको छु
जो नयाँ मान्छे हुनुहुन्छ, नयाँ हाम्रो च्यानलमा जोडिनु भएको छ, उहाँहरूले पनि च्यानललाई हेरेर सब्सक्राइब अनि लाइक गरिदिनु होला भन्ने अपेक्षा राखेको छु।
माछाको रेसिपी, मिठो माछा, जलकपुर माछा बनाउँदैछु गाइसहरू। जो अनि यहाँ हामीले लिएर आइसकेका छौँ, हेर्न सक्नुहुन्छ। अनि जो मेरो भिडियोमा नयाँ मान्छे हुनुहुन्छ, नयाँ जोडिनु भएको छ, उहाँहरूले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला है त गाइस, घन्टी बजाइदिनु होला अनि हेरेर साथ सपोर्ट पनि गर्नु होला भन्ने अपेक्षा राखेको छु।
अनि त्यसैले हामी चलो भिडियोको अगाडि चल्ते हैं। अनि हाम्रो रेसिपीलाई पुरा हेरेर तपाईहरुले साथ दिनुहोला, के कस्तो लागेको छ कमेन्ट पनि गरिदिनु होला गाइस है त।
अनि म चाहिँ अब ढिला नगरी तपाईहरु माझमा अब यो माछाको रेसिपी सुरु गर्न गइरहेको छु। सबैले हेरेर माया देखाइदिनु होला है। सबभन्दा पहिला गाइज मैले माछा लिएर आएको छु। यो माछा मैले धुन्छु एकछिन, यो धोएर अनि त्यसपछि तपाईहरुलाई अगाडिको प्रोसेस भन्छु है। अब यो माछालाई मैले धोएर ल्याइसकेको छु।
हामीले यहाँ बेसन लिएका छौँ। बेसन ल्याएर हामीले अब यो बेसन म्यारिनेसन गर्नेछौँ।
अनि यहाँ मैले
अनि यो बेसन मैले आज नै अनि मार्केटबाट लिएर आएको हो।
बेसन पनि ल्याएको छु। अनि यसमा मैले बेसन हाल्छु।
अनि यस माछामा हालेर अनि राम्रोसँग म्यारिनेसन गरेर राख्नेछौँ।
यसरी बेसन हाल्नुपर्छ।
मैले अब यो बेसन हाल्दैछु गाइस। अब यो बेसनलाई हालेर अनि यसलाई एकदम राम्रोसँग म्यारिनेसन गर्नुपर्छ अनि आधा एक घन्टाको लागि छोड्नुपर्छ।
यसरी यो धेरै
हेर्न सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ मैले बेसन हालेँ यसमा। यो बेसन यसरी हालेर यसलाई मेरिनेसन गर्नुपर्छ। यो मेरिनेसन गर्नुपर्छ गाइज। यसरी बेसन हालेर मैले यसमा नुन खुर्सानी सबै अनि हालेर मैले अब यो मेरिनेसन गरेर अब यसलाई म लगभग 10 मिनट जति राख्छु गाइज। देख्न सक्नुहुन्छ यसरी है त। अनि मैले यहाँ लिएको छु 3वटा लसुन अनि 2वटा प्याज अनि 3वटा टमाटर। टमाटर अलि धेरै यस कारणले पनि हाल्नुपर्छ कि अब यो त्यो माछालाई अमिलो चाहिने भएको कारणले मैले टमाटर 3वटा लिएको छु। अब यो काटेर म अब राख्नेछु। हेर्दै गर्नुहोला गाइस, मेरो भिडियोमा बनिराख्नुहोला। मैले यो प्याज काटेर यसरी भिजाएको छु, देख्न सक्नुहुन्छ। अनि यो प्याज भिजाउँदाखेरि के हुन्छ भने एकछिन भिजाएर राख्दाखेरि यसको पिरो राग चाहिँ अनि हट्छ एकछिनमा काट्दाखेरि। त्यही भएर मैले यसरी भिजाएर राखेको छु। कराई तातिसकेपछि अनि यसमा तेल हाल्दै हुनुहुन्छ। अनि यो तेल हालेपछि यो अघि म्यारिनेसन गरेर राखेको यो माछालाई हामी तल्नेछौँ। यहाँ प्याज, हाम्रो यो प्याज काटेर रेडी भइसक्यो। यता टमाटर लसुन काटेर रेडी भइसक्यो। अनि हामी अब यसलाई एकछिन यो हामीले हाल्यौँ। पिस धेरै चलाउने होइन के हो साँच्ची, धेरै चलायो भने यसको त्यो ऊ फाट्छ के। त्यही भएर अब यो यसरी तलेर हामी त्यो मेरिनेसन गरेको हल्का हल्का निकाल्नेछौँ। धेरै रोस्ट बनाउँदैनौँ हामी, ग्रेभी बनाएर खानेछौँ गाइज। देख्नुहोला, हेर्दै राख्नुहोला। फाइनली गाइज हाम्रो यो तलेर रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। अनि अब यसलाई ग्रेभी बनाउँदैछिन् मेरी अर्धाङ्गिनीले। अब यसलाई टमाटर प्याज काटेर अब यो हाम्रो रेडी हुँदैछ है त गाइज।
गएर बोल्ने कि त रातिको टाइममा पनि आकाशमा भन्ने कि कुरा गर्नलाई।
हाम्रो ग्रेभी रेडी हुँदैछ यो।
अनि मैले अनि अब त्यतिसम्म गरेपछि कसको मनमा शङ्का उत्पन्न हुँदैन भने।
अनि त्यसबाट
त्यतिसम्म गरेपछि अनि।
यो गाइज हाम्रो ग्रेभी रेडी भइसक्यो माछाको लागि। यसरी यो माछाको लागि ग्रेभी गर्नुपर्छ गाइज। नहाल न एकछिन, यति धेरै ग्याङमा हाल्यो भने पुरै बनाउँला भने। देख्न सक्नुहुन्छ। अब यो पाकेपछि यो हामीले ग्रेभी रेडी गरेका छौँ। अनि हाम्रो तलेको माछा चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ गाइज। अब त्यसलाई अब यो हल्का उम्लेपछि हामी यसमा त्यो बचेको त्यो तलेको माछा हामी यसमा हाल्नेछौँ है त। अब देख्न सक्नुहुन्छ यो तलेको माछा हामीले यसरी राख्दैछौँ ग्रेभीमा गाइस। अब यो उम्लेपछि हाम्रो ग्रेभी यो माछा रेडी हुन्छ, देख्न सक्नुहुन्छ। यो हाम्रो माछा रेडी हुँदैछ। अब हामी यसरी चट्ट चलाएर अब हामी यसलाई अब हामी लगभग यसलाई 10 मिनट जति हामी यसरी कसरी ढाकेर राख्नेछौँ। हाम्रो माछा पाकेर रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ। अब यसमा म हाल्नेछु धनियाँ। धनियाँ कत्रो ठुल्ठुलो धनियाँ पनि, बाबा।
हातले समातेको मैले।
तिमीले भिडियो हमारा भिडियो बिगार देगा। यो हो हाम्रो माछा पाकेर रेडी भइसक्यो, देख्न सक्नुहुन्छ। हामीले आज माछा अलि धेरै लिएका थियौँ, त्यही भएर हाम्रो माछा एकदम धेरै छ, देख्न सक्नुहुन्छ। वाउ वाउ, यो देख्न सक्नुहुन्छ हाम्रो तरकारी बनेर एकदम रेडी भइसक्यो। अब सर्भ गर्न बाँकी छ, यो देख्न सक्नुहुन्छ। यो वाउ, सो नाइस बन्यो, नाइस। हाम्रो तिनजनाको फ्यामिली हो। यो तिनजनाको फ्यामिलीमा तिनवटा कटोरी भात नहाल्ने। मुखबाट पानी आउन सुरु भइसक्यो गाइस, यति राम्रो देखेर।